बिहानको सुरु भइसकिसकिसक्यो। हामी चाहिँ यहाँ आलु र के अरे बोडीको सब्जी, यता भात भाउजूले बनाउनु आँटेको छ। एकदम यो भाउजूको स्पेसल अचार काँक्रा र बदामको, वाउ। अन्त चाहिँ मुही। यो गरममा यति खानु पाएछ, त्योभन्दा बेसी चाहिँ।
टेबलमा छ ल।
आज चाहिँ अचार चाहिँ ओ my God खुवायो भने रहेछ नि। वाउ,
यो हो नि त बदामको अचार।
अचारले चाहिँ ओ my God रालै आयो मेरो चाहिँ। बाउ छोरी चाहिँ यहाँ खेलिरहेको छ। लु अब चाहिँ भने भात सात खाएर म चाहिँ लिएर जानुपर्ने रे, तर कस्तो पानी आउला जस्तो गरेको चाहिँ तलै भात लगेर जानुपर्ने अरे, त्यही भएर हामी चाहिँ यहाँ खान थालेको। अब आजको चाहिँ आइटम चाहिँ यति साह्रो मिठो भेजीमा, ओ my God, मुहीको त उयो नै भएन। अचार छाडिरहने भाउजू। के मिठो?
मिठो। त्यही त म भात पुग्दैन होला भनेको। फेरि भात गर्नुपर्छ हुँदैछ है।
मिठो भयो। लु अब भात खान म गएँ है। अपडेट दिँदै रहियो छोजियनका। लु म चाहिँ खानापिना सबै बोकेर अब गोठतिर लागेको। भाउजू मैले सबैहरू निकालिदिइरहेको छु है। मा स्कुलबाट आएर बस्दै गर्नु ल। मिठाई त अन्त त्यहाँ पैसा दिएको छ त अघि। ल अहिले त्यो लाइट छोडिराख्नु है ल। Bye bye. आएर हल्ला नगरी बदमास नगरी खेल्नु आउँछु म स्कुलबाट। बदमास गऱ्यो भने पिटाइ हान्दिनँ है। म चाहिँ गोठ गएको नि त, बाख्रा खोर अलिकति बनाउनु छ अरे भनेर चाहिँ रिपेयरिङ बनाउनुको कि। सुँगुर पनि कराउँदै रहेछ बिर्सेछ। ल म चाहिँ अब भने चाहिँ गोठतिर खाना बोकेर लगेको हो। बोजू बाजे भाइ चाहिँ तलै छ नि त, आज अलिकति बाख्रा खोर जान्छ नि त। सुँगुर कराउँदै रहेछ। म चाहिँ लागेँ है लागेँ। नानी गोठघाट गर्दैछ यहाँनिर। ल किन नाच्यो त? ल दामी बनाउँदैछ रे, नाच्नु थाल्यो तलबाट। म पनि आइपुगिसकिसकेँ हो। अब चाहिँ 8:30 पनि भएको छैन है। अझै चाहिँ ल यतै बिहान यतै भएपछि चाहिँ काम थुप्रो भइहाल्छ नि त। मल पनि ओसार्दै रहेछ हो, सरसफाइ पनि गर्नु। ओइ थोरै छैन त मान्छे। 1 2 3 सबै त्यो होइन, एक दुईवटा त मरेकै थियो। त्यहाँ पो आइपुगेछ त।
भात लिएर आएको।
भात सब्जी सबै।
आज यतै अरे नि त काम।
अघि बिहान मिठो जिनिसहरू ल्याएर राखेको रहेछ।
लु खाइदिउँ खाजा आज यतै सबै। सोचेको स्कुल
छोडिरहेको थिएँ। 8 8:30 त हुँदैछ नि, 10 बजी लाग्छ स्कुल जान्छ अरे। ला सब्जी पो
दामी बनाएर ल्याएछ त।
अचार सब्जी भात मुही।
खाइदिउँ एकैसाथ।
म आज यतै पकाउँछु नि भनेको नि खासमा।
वा मुही दामी ल्याएछ दामी।
ओ बाजे, ल ल एकछिन हेर्दै गर, हेर्दै गर,
अब हाम्रो भिलेजको घर स्याहार्ने बेला भयो, बर्खा लाग्यो आमा।
हेर्दै गर है।
स्याहार्नुपर्छ नि अब, के भन्नु त, गाडाङ गुडुङ गर्छ भने।
अब गडङ गर्छ, हुरी बतास चल्छ। लु आज चाहिँ सफाइ अभियान, यहाँतिर फुलहरू सबै
सफाइ अभियान सुरु भएको छ अब, बर्खा त लागेको।
मल झोल गर्दै यसरी गर्दै यहाँमा राम्रो फुल छ, निकै ठुल्ठुलो भइसकेछ यो। पोहोर रोपेको याता याता भएको गुवा। ओ चिनी केरा साँच्चै ढाल्ने बेला भएछ नि आमा।
लु आज चाहिँ भने यस्तो दामीको काम भयो हो, यस्तो साह्रो दामी। यहाँदेखिको यो डल्लै सफा गर्दै उहाँ यता गएको यो उता यसो गएको पुरासम्मै सफा भइसकिसक्यो। यस्तो अझ ओ my God भयो काम चाहिँ, यस्तो सफा भयो है। अहिले भने चाहिँ 12:30 मात्रै हुँदो रहेछ नि, तर म चाहिँ खाजा बनाउँछु अब। यहाँनिर मेरो बट्टा बुट्टी अघि चिया ल्याएको। आज चाहिँ यस्तो नसोचेको काम भयो आज चाहिँ। दादा गाई बाख्रालाई घाँस पनि निस्क्यो। ला पानी पो आइगयो त, भट्टाभट्टी ओछ्याउने बेला भयो त नि।
बाजे पानी अलिक उता लगाइदिनुहोस् ल।
यता बाख्राले लिएर गएको पानी।
लु अब चाहिँ भने म चाहिँ खाजा बनाउनुतिर लागेको। त्यो डोको लगिदिउँ सक्छ नि, किन सक्दैन। मेरो स्वेटर यस्तो गरम थियो कि अब चाहिँ यहाँ पनि दामी छ है घाँस उँधोटी। म खाजा बनाऊँ भने त नै पानी आइ त गयो। गरम देख्दा त पानी आउँछ जस्तो लाग्दैन। सिनिक्क भयो आम्मामामा। नि दादा नानीहरू पनि आयो कि स्कुलबाट। अब चाहिँ म चाहिँ खाजा बनाउने रोटी पोल्। अहिले चाहिँ भने तपाईँको 12:43 भइसकिसक्यो हो। यो पानी पनि पर्न थालिसक्यो है, सुन्नु। अन्त म चाहिँ आज फेरि चुल्हा चाहिँ यतापट्टि सारेर खाजा चिउरा भुटिदिने है। चिउरा आगो सारेको योपट्टि चाहिँ चुल्हा, नत्र चाहिँ चिउरा पकाउनु नपाउने बेला। यति भए त आजको मेरो खाजा चाहिँ वा गुड र चिउरा भुट्छु। म चाहिँ चिउरा भुट्छु ल। बाजेलाई काँचो राखिदिएको छु, बाजेले काँचो मन पर्छ। काँचै राखिदिएँ।
लु पालकको साग चाहिँ दामी भएछ ल।
अलिक उयो हुन्छ अस्ति पनि एक साग
ठुलो भएछ त हौ यहाँ।
लेम मल माटो मात्रै रहेछ, मल माटो पानी मिलाउनु पर्दो रहेछ। अस्ति पनि एक साग उखालेर गएको होइन।
लु एक सागै भएछ पालक। म तिमीलाई पनि दिइराख्नु नि, यो चाहिँ सिक्किमबाट पठाइदिनु भएको छ पालक।
म तिमी बिउ पालक सागको बिजन चाहिँ सिक्किमबाट पठाइदिनु भएको हो। लु आज चाहिँ हाम्रोमा थुक्पा स्पेसल, यहाँनिर चाहिँ सुप, यहाँनिर यो भेजको नन भेजको चाहिँ यहाँनिर चाहिँ एकदमै दामी भएर आएको छ हो। धनियाँ कति खान्छ हो, नन भेजको चाहिँ के भयो भाउजू, भाउजूले यहाँ दामीको अचार छ। वाउ, बोलाएर आउँछु ल। ल त उयो दिउँ त, के अरे रियाक्सन भन्नु बित्तिकै कुदेर आयो त भाइ त।
यस्तो दामी बनाउँछ, यस्तो दामी कि भाइको त अब जिब्रोहरू झर्छ होला।
वाउ, खाइदिउँ। ओइ थुक्पा, आम्मामा, कसको लक्ष्मी भण्डार।
थुक्पा
खाइदिउँ
यहाँनिर हेर्नु नि मजाले बनाइदियो।
त्यो लक्ष्मी भन्नु त आइसक्यो भने नि त केटीहरू त।
भण्डारको कुरा नगर्नु न भाउजू, के अरे तिर्ने ठग्थ्यो मेरो त हो।
ल दामी बनाएको है आज चाहिँ।
मैले तर त्यो पालि यो पालिको त्यसलाई चाहिँ एकदमै हुन्छ नि त।
लु खाइदिउँ खाइदिउँ।
हिजो चारवटा अढाईवटा चाहिँ पकायो, अझै 1.5वटा चाहिँ छ सेतो खालको थुक्पा।
ए हो र दमीलाई धन्यवाद है। लु खाइदिउँ
त्यसलाई त जहाँ
लु कस्तो भयो खाएर टेस्ट गरौँ।
गामला खनाइदिएन होला नि।
अँ साइड
ए काम बिगार्ने
नाम्नोमा लाउने। वाउ,
नसम्झेको खाजा आइलाग्यो अरे।
खोइ साइली भाउजू माइली भाउजू चाहिँ
अचार छैन माइली भाउजू उयो
तपाईँहरू पनि खाइहाल्नु नि,
म लु भाउजूलाई दिउँ त, म दिइहाल्छु।
खाइहाल्नु खाइहाल्नु खाइ। दामी बनाएछ ल।
त्यो मैले
अहिले गर्दै उठाइदिनु
छोरीले फ्लाइट खेल्नु त अस्ति आफैले सिकाए जस्तो। ओइ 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 अतिङ सुतिरहेको छ अरे।
ए दुईजना चाहिँ टमेटोहरू पनि खान्छ, काँटा पल्टिन्छ होला हौ।
ल, मैले मसिनलाई दिदी आमाले ल्याउनु
कस्तो भयो? वाउ,
कैसा टेस्ट भएछ?
नुन बाजे सुपमा।
त्यो चाहिँ दुईजनालाई।
माइली र साइली एक भाँडा। नानी सुप खान्छौ? लु चम्ची ल म दिन्छु।
अतिङ एक एक भाँडा ल दुईजनालाई, अतिङ र आमाको एक एक भाँडा।
दुईजना
सेम भएर साइज स्टिलको भाँडा यहाँ त। ए थुक्पा खाउँ ल हामी ल।
अचार खानु पाउँदैन त। खोइ दिदी आमा,
अहिले थुक्पा चाहिँ सिँढीभरि छरिरहेको छ है दुईजनाको चाहिँ।
खोइ दिदी आमा,
जा दिदी आमा बोलाएर आइछु छोजु।
त्यहाँ टक्कर हानिदिन्छु म पनि कराईमा खाइदिन्छु।
साइज अनुसारका यता मान्छे साइज अनुसारको बोल्दैछ।
मेरो यहाँनिर किनभने म यसै खाइदिन्छु।
दामी भएछ दामी।
वाउ सेन्ट त ओ my God, छो नै सम्झिहालेँ।
भाउजू टेस्ट गर्यो? अघि गऱ्यो होला नि।
भाउजूले गरेको छैन हौ, के गर्थ्यौ? के छ भयो? आउनु है छिटो।
दामी दामी
दामी भयो।
दामी अरे अतिङले त।
अझै लगाइदिनु।
दामी।